नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज एउटा कविता वाचन गर्न गइरहेको छु, जुन कविता मेरो आफ्नै कविता सङ्ग्रह जून-घाममा समावेश भएको छ। कविताको शीर्षक छ के काम छोरो हुनु। कविता यो शार्दुल विक्रीडित छन्दमा छ। कविता यस्तो छ। हाम्रो देश विशाल यो प्रकृतिले सम्पन्नशाली छ हो, खानी जङ्गलको अपार जलको भण्डार प्यारो अहो। त्यो सामर्थ्य र स्रोत वीरजनले सम्पूर्ण ताला फुनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। हाँक्नै पर्छ गृहस्थको रथ यहाँ पुस्ता नयाँले डटी, टाढा बन्नु हुँदैन मर्दजनले कर्तव्य त्यागी हटी। अर्काकी रमणी उदार छ भनी के सान धोती धुनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। पुर्खाले अघि आर्जिए मुलुक यो उत्सर्ग भारी गरी, बोकी ढाल विशाल साथ खुकुरी सङ्घर्ष जारी गरी। पर्ला भोलि अवश्य खेद मनमा सम्झेर माटो रुनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। लाखौँ लाख युवा पलायन भए त्यागेर नेपाल यो, छातीको नरको चिरिन्न अहिले देखेर बेहाल यो। रुन्छन् वृद्ध बसेर एकल यहाँ दुख्दा हियोको कुनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। गर्ने मानिसका निमित्त छ यहाँ जे काम चाहे जति, आयस्ता पनि हुन्छ धेर नरको यो देशकै उन्नति। बाटो छेक्दछ जो बसेर पथमा त्यो बैल झैँ दाउनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। भुल्दामा खुद मातृभूमि जननी आफन्त सारा अरू, नाङ्गो बन्दछ खास मानव स्वयं रित्तो बनी आबरू। आफ्नै पौरखले बसी मुलुकमा ती चन्द्र तारा छुनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। पाका मानिस धेर छन् मुलुकमा एक्लै परेका यहाँ, लागेको परदेश भूत छ ठुलो सारा युवा वर्गमा। छोडी आज हिँडेर भोलि पछुतो मानेर के पो रुनु, आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु। आमा बाबु र मातृभूमि नपुजे के काम छोरो हुनु, के काम छोरो हुनु। नमस्कार।